संस्कृतिको स्थापना गर्ने हामी एउटा महान लक्ष्य र उद्देश्यमा हामी अगाडि बढिराखेका छौँ। हाम्रा यस्ता यस्ता जनसभा र सांस्कृतिक कार्यक्रमहरू हामीले धेरै जसो हामीले अभियानको यात्रामा विभिन्न गाउँमा, विभिन्न बस्ती बस्तीहरूमा, विभिन्न जनताको माझमा हामीले प्रदर्शन गर्ने गरेका छौँ। त्यस कारणले गर्दा आदरणीय जनसमुदायहरू, यति बेला हाम्रो देश राष्ट्रिय सङ्कटमा परेको छ, राष्ट्रियता सङ्कटमा परेको छ। हाम्रो देशमा भइराखेको नेपाल आमा रोइराख्नु भएको छ। हाम्रो देशमा भएका युवाहरू बेरोजगारी भएका छन्। हाम्रो देशमा भइराखेका महिलाहरूलाई बलात्कार, विकृति, हत्या, हिंसा, बेचबिखन बढिराखेको छ। महिलाहरू असुरक्षित छन्। दलितहरूलाई हत्या, हिंसा, बलात्कार बढिराखेको, दलितहरूलाई छुवाछुत भेदभाव बढिराखेको छ र युवाहरू विदेशको गल्ली गल्लीमा तडपिनु परेको छ र लगायत यस्ता यावत कुराहरू थुप्रै छन्। नेपाली जनताहरूलाई, श्रमजीवी वर्गहरूलाई यस्ता विभिन्न पीडादायी कुराहरू एकदम बढिराखेका छन् र बढ्दो क्रममा छन्, घट्ने त कुरै छैन। त्यस कारणले गर्दा सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी, किनकि हाम्रो धेरै कुरा गर्ने समय पनि छैन, किनकि हाम्रो पार्टी र हाम्रो पार्टीको विचार र कार्यदिशासहित झल्किने गरेर हाम्रो अतिथि अथवा प्रमुख अतिथि कमरेडले राख्नुहुनेछ। तपाईँहरूको माझमा कन्फ्युज नै नहुने गरेर छर्लङ्ग पार्नुहुनेछ। हामी तपाईँहरूको माझमा, किनकि हामी जनकलाकार भएको कारणले गर्दा हामी तपाईँहरूको माझमा गीतबाटै बोल्नेछौँ। तपाईँहरूले गीतको भाव बुझिदिनुहुनेछ भन्ने, हामीलाई माया गरिदिनुहुनेछ भन्ने हाम्रो आशा पनि छ। त्यस कारणले गर्दा आदरणीय जनसमुदायहरू, तपाईँहरूको माझमा हामीले थुप्रै थुप्रै हाम्रा क्रान्तिकारी देशभक्ति गीतहरू, नृत्यहरू थुप्रै ल्याएर आएका छौँ। त समय पुगेसम्म तपाईँहरूलाई हामी मनोरञ्जन अथवा तपाईँहरूको माझमा प्रदर्शन गर्नेछौँ। त्यस कारणले गर्दा सबै सबै टाढा टाढा छरिएर बस्नुभएका आदरणीय जनसमुदायहरू हाम्रो कार्यक्रमलाई माया गरिदिनुहोला र हाम्रो विभिन्न गीतलाई माया गरिदिनु हुनेछ भन्ने हाम्रो आशा पनि छ। त्यस कारणले गर्दा हाम्रो एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद अवश्य हाम्रो देशमा सफल हुनेछ र हाम्रा विभिन्न श्रमजीवी वर्गहरूका सपना पुरा हुनेछन्। हाम्रो देशमा जुन भइराखेका विभिन्न गरिब दुखी लगायत सम्पूर्ण वर्गहरूको सपना एउटा विकल्प भनेको नै वैज्ञानिक एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद हो। त्यस कारणले गर्दा सबै सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, युवा दाजु सबै सम्पूर्णलाई हामी हाम्रो पार्टी एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवादको बाटोतिर सङ्गठन, विभिन्न सङ्गठनहरूमा हामी आह्वान गर्दै हामी तपाईँहरूको माझमा सलाम तिमीलाई शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई भन्ने एउटा बोलको गीत ल्याएर आएका छौँ। बाँकी गीतबाट।